अझै तीव्रताका साथ अगाडि बढाउन चाहन्छ। अहिले हामीले 5वटा अञ्चल अस्पतालहरूमा यो रिजनल हाम्रो ल्याबहरूको रूपमा यसलाई बढाउने भनेर अगाडि सोचाइ बनाइरहेको सन्दर्भमा कोसी अञ्चल अस्पताल, त्यसै गरिकन अहिले पोखराको वेस्ट रिजनल हस्पिटल जो अहिले भर्खर प्रतिष्ठान भएको छ, यसै गरिकन भेरी अञ्चल अस्पताल, सेती अञ्चल अस्पताल र जनकपुर अञ्चल अस्पताल। जनकपुरमा यो वर्षबाट प्रारम्भ गर्ने र अरूमा प्रारम्भ भइसकेको, यसलाई नोमेनक्लेचरमा जे जस्तो कुराहरू भए तापनि दरबन्दीको कुराहरू छ, तर रिजनल ल्याबको रूपमा यसलाई अगाडि बढाउने भन्ने सोचाइ थियो। तर अहिले प्रोभिन्सियल ल्याबकै रूपमा अगाडि बढाउनुपर्छ भन्ने भइसके पछाडि यसमध्येमा प्रोभिन्स नम्बर 6 एउटा छुटेको छ। अरू बाँकी रहेको जुन जुन अस्पतालहरू छन् त्यो हाम्रा 5वटा प्रोभिन्समा पर्छ, 3 नम्बरको सेन्ट्रल ल्याब भएको हिसाबबाट। त्यसैले मैले उहाँलाई अहिले अनुरोध गरेको छु कि यही वर्षैबाट, यसमा धेरै ठुलो रिसोर्स लाग्दैन, हामी आफ्नै रिसोर्सबाट यही वर्ष गर्न सक्छौँ। प्रोभिन्स नम्बर 6मा पनि त्यो चाहे सुर्खेत हुन सक्ला वा के हुन सक्ला, मैले यसमा पनि मेरो आफ्नो त्यहाँ त्यो तपाईँहरूले जज गर्ने कुरा, हेर्ने कुरा हो, यसका केही आफ्ना पूर्वाधारहरू बनिसकेको हुन पनि पर्यो। त्यो हिसाबलाई हेरेर प्रोभिन्स नम्बर 6को पनि अहिले नै आइडेन्टिफाई गर्नु होला र त्यसको आधारमा हामी यही वर्षबाट कम्तीमा भोलि गएर रिजनल ल्याब हुन सक्ने गरिकन यो त्यो हिसाबले त्यसको पूर्वाधारलाई हाम्रो जुन जुन ठाउँमा बनिसकेको छ त्यसमा केही कुराहरू थप्ने, जहाँ बनेको छैन त्यहाँबाट सुरु गर्ने, कम्तीमा यसलाई हामी यही वर्षबाट अगाडि बढाउँछौँ। यसको निम्ति जनस्वास्थ्य प्रयोगशालाले यो जनकपुरको काम पनि टुङ्ग्याउनु पर्नेछ र अर्को एउटा आइडेन्टिफाई गरेर त्यहाँ काम सुरु गर्नुपर्ने हुन्छ। Primary health centre, district hospital जसलाई हामीले भनिरहेका छौँ र हेल्थ पोस्ट, हेल्थ पोस्टमा अहिले 135वटामा ल्याबको आधारभूत सुविधाहरू र यो वर्ष 25वटा थप्ने भनेर भनिएको कुरा छ। यो कुरालाई लिएर अब यसको यो के इक्विपमेन्टको कुराहरू पनि भयो, जनशक्ति कुराहरू पनि भयो र मैले स्वास्थ्य मन्त्रालयको योजना कार्यक्रमहरू हेर्दै गएर ठाउँ पटक पटक भन्दै आएको छु। हाम्रो भवनहरू जति वर्षमा हामी निर्माण गर्दै आएका छौँ र जुन गतिमा हामीले निर्माण गर्छौँ, आजको पनि हामीले भवनको हेऱ्यौँ, यही गतिमा हामीले भवनहरू निर्माण गर्दै गयौँ भने अर्को करिब करिब 50 वर्ष हाम्रो भवनहरू निर्माण गर्नु मात्र हामीलाई लाग्छ, एटलिस्ट 50 इयर्स लाग्छ हामीलाई भवन बनाउने कुरालाई 50 वर्ष लाग्छ। र अब 135वटामा हाम्रो हेल्थ पोस्टमा ल्याबको फेसिलिटी छ, वर्षको हामीले 25वटा, अघिल्लो वर्ष 35 थियो, यो वर्ष घटाएर 25 बनायौँ, 25वटा, 15वटा, 20वटा गर्ने हो भने अर्को 40-50 वर्ष फेरि ल्याबको सामान्य सुविधा पुर्याउन लाग्छ। त्यसैले यो बाटो हामीले हिँड्न खोजेको बाटो होइन, यो बाटो।